डरले मान्छे सम्हालिन्छ। भय भनेको आतङ्क हो। हामीले डर होइन, उनीहरूलाई चाहिँ भयभीत पारेका छौँ, आतङ्कित पारेका छौँ। कति मान्छेहरूले भन्छन् दामोदरसँग हार्दिक डराउला कि नडराउला, भयङ्कर डराउँछ। मेरो बाबा रिसाउनु हो भने त मेरो त बर्बाद हुन्छ भन्ने डर छ। केही न केही लेभलको डर अलिकति बच्चाहरूलाई चाहिन्छ, त्यसले चाहिँ ऊ सम्हालिन्छ। तर त्योभन्दा माथि भनेको चाहिँ यो भय, यो चाहिँ ठुलो लेभलको त्यो हिंसा हो। भयलाई नै हामी डर भनिरहेका छौँ। उसले झ्याम्मिने मान्छेसँग सिक्छ कि डराउने मान्छेसँग सिक्छ? उसले प्रेम गर्ने मान्छेसँग सिक्छ कि दण्ड दिने मान्छेसँग सिक्छ? यो चाहिँ हामी एकदम विरोधाभास छ कि। पहिलो क्यानभास नै उनीहरूको उभिएर भित्ता कोर्ने, आफ्नो लेभलको टक्क भित्तामा। हामी त्यो त गर्नै दिएनौँ, ए ऋण लाग्छ, बर्बाद हुन्छ। अङ्कुश लगाउँदा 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 तिनीहरू चाहिँ थाकिसके, तिनीहरूको जिज्ञासाहरू हामीले मेटाइसक्यौँ। अनि अरू कस्तो हुन्छ भने एकदम तत्परता, सोच्यो गरिहाल्यो।